सोसल मिडियाले आज उमर खानलाई आतङ्कवाद घोषित गरेको हो हैन, विशेष गरी मधेस प्रदेशमा हैन। उमर खानलाई बुझ्नलाई तपाईलाई उमर खानलाई भेट्नै पर्छ हैन। भ्रममा नपर्नुस्, बुझ्नुस्, यो राष्ट्र बनाउने बेला हो, राष्ट्रलाई ध्वस्त पार्ने बेला होइन। त्यति मात्र भन्न चाहन्छु। एकदम मलाई भरिपूर्ण तरिकाले विश्वास छ। मुस्लिम समुदायले मात्र होइन, मलाई जति पनि गैर मुस्लिमहरू छ उहाँहरूले पनि साथ दिनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। किनभने मलाई राम्रोसँग उहाँहरूले मेरो मर्मलाई बुझ्नु भएको छ, मेरो योजनाहरूलाई उहाँले बुझ्नु भएको छ। मलाई एकदमै अत्यन्त विश्वास छ उहाँहरूले मलाई साथ दिनुहुन्छ अवश्य पनि।
अब राजनीति पनि जोइन गर्छु, नेताहरूको रोजीरोटी पनि मार्छु, यस्तो प्लान कसरी आयो दिमागमा, कहिलेदेखि आयो यस्तो?
यस्तो छ, अब हरेक मान्छेलाई अलराउन्डर हुन एकदमै पनि मन लाग्छ। तपाईँको खेल जगतमा, अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनायो भने तपाईँको अभिनयको हिसाबले होस्टेल 3 जस्तो फिल्मबाट डेब्यू गरेँ र सोसल वर्क मैले धेरै पहिलाबाट गरिरहेको थिएँ। र मेरो विचारमा देशको गतिविधि हेर्दा भ्रष्टाचारले थिलो थिलो भएको मेरो राष्ट्रमा आज चाहिँ देशलाई बनाउन हामी जस्तो जेनजी युवाहरू नउठे चाहिँ को उठ्छ भन्ने कुरा पनि आउँछ कि मनमा। त्यही भएर एकदमै आज चाहिँ पर्सा नम्बर 1 क्षेत्रमा उम्मेदवारी लिएर जनताको सेवा गर्न पाउँछु भनेर एकदमै आज छाती गर्वले फुलेको छ।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ एउटा निकै नै पपुलर फेस मोहम्मद उमर खान। उहाँ टिकटक कलाकार भनौँ, तेक्वान्दो खेलाडी अथवा गुरु भनौँ, प्रशिक्षक भनौँ, अहिले राजनीतिमा पनि भाग्यलाई परीक्षण गर्नको लागि आइपुग्नु भएको छ। उहाँको घर चाहिँ चितवन जिल्लाको रत्ननगर नगरपालिका वार्ड नम्बर 4 टाढीमा पर्छ र अहिले पर्सा जिल्ला क्षेत्र नम्बर 1 बाट राष्ट्र निर्माण दल जुन अहिले भर्खरै नयाँ दर्ता भएको पार्टी हो निर्वाचन आयोगमा, सो दलबाट उहाँ चुनाव लड्न पर्सा आउनुभएको छ। नमस्ते, स्वागत छ यहाँ।
नमस्कार सर।
कस्तो भइरहेको छ चुनावी क्याम्पेनिङ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, म एकदमै एक्साइटेड छु। यत्रो सानो उमेरमै पर्सा 1 नम्बर क्षेत्रको सेवा गर्न पाउँदा म आज अत्यन्तै खुसी छु। Thank you sir.
अनि अब जस्तै सबैजना आश्चर्यचकित हुनुहुन्छ कि उमरजीको मतलब पालन पोषण बाल्यकाल चितवनमा बितेको छ, तर वीरगञ्ज किन आउनु भएछ?
चितवन तीव्र गतिमा विकास भइ पनि रहेको छ हैन। एक सच्चा नेत्री रेणु आन्टी, जसले चितवनलाई बनाउन आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो हैन, त्यो विकास भइरहेको पनि छ र अहिले पनि रेणु आन्टी मैदानमा हुनुहुन्छ। र पर्सा 1 नम्बर क्षेत्रमा जहिले पनि न्युजहरूमा सुन्दाखेरि तपाईँको भ्रष्टाचारको लागि होस् वा विकसितको लागि होस्, जहिले पनि पछाडि परिरहेको देख्छु म। त्यो हिसाबले पनि ल है, त्यो चाहिँ काम गर्ने मैदान रहेछ है, त्यस्तो ठाउँमा चाहिँ काम गर्न पाउँदा चाहिँ सायद चाहिँ मेरो उमेरले साथ दिन्छ कि भन्ने जस्तो लागेर चाहिँ फेरि म यता आएको हो।
ओके, अहिले मतलब तपाईँको उम्मेदवारी परिसकेपछि मत माग्ने क्रममा जनताहरूसँग भेटिराख्नु भएको छ, मतदाताहरूसँग भेटिराख्नु भएको छ, कस्तो फिडब्याक पाउनु भएको छ यहाँ वीरगञ्जको क्षेत्र नम्बर 1 का मतदाताहरूसँग?
एकदमै राम्रो छ, एक्साइटेड भइरहेछन् प्रायः सबैजना जनताहरू मलाई लिएर। र लोकतन्त्रमा प्रतिस्पर्धी धेरै हुन्छ उम्मेदवारहरूमा। नेपालको कुनै पनि भूगोलमा तपाईँ म चाहिँ जनताको सेवा गर्छु भन्दाखेरि तपाईँले एकदमै आनन्द तरिकाले त्यो गर्न पनि पाउनुहुन्छ। र मेरो विचारमा जनताले मेरो साथ पनि दिन्छन्, किनभने अब जति पनि मेरो प्रतिस्पर्धामा जति पनि हाम्रो नेताहरू हुनुहुन्छ जो चाहिँ तपाईँको दुई दुई पटक मन्त्रीहरू भइसकेका छन्, उनीहरूलाई चाहिँ म के भन्छु भने सर अब यसो हामी जस्तो युवाहरूलाई पनि तपाईँहरूले पुस गरेर अगाडि बढाइदिनु पर्यो। तपाईँहरूले काम गरि नै राख्नु भएको थियो, अब हामी पनि नयाँ सोच लिएर आएको छौँ। तपाईँको भाइ तपाईँको बाबु आइसकेको छ, यसो हामीलाई पुस गर्नुहोस्, साथ दिनुहोस्, ताकि वीरगञ्ज 1 नम्बर क्षेत्रको राम्रोसँग तीव्र गतिमा विकास होस्।
जस्तै अब तपाईँको तेक्वान्दो गुरु त हुनु नै हुनुहुन्छ होइन, तेक्वान्दोको राम्रो खेलाडी सँगसँगै गुरु पनि हुनुहुन्छ।
हजुर
टिकटकमा राम्रै फलोवर छ तपाईँको, फेसबुकमा राम्रै फलोवर छ। त्यसपछि अहिले नयाँ म्युजिक भिडियोहरूमा पनि कलाकारितातिर पनि तपाईँको मोह देखिएको छ, म्युजिक भिडियो र फिल्मतिर पनि तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर।
फेरि यो सबै हुँदाहुँदै, यति सफल हुँदाहुँदै, यो छोटो समयमा यति सफलता हासिल गरिराख्दा पनि अब राजनीति पनि जोइन गर्छु, नेताहरूको रोजीरोटी पनि मार्छु, यस्तो प्लान कसरी आयो दिमागमा, कहिलेदेखि आयो यस्तो?
यस्तो छ, अब हरेक मान्छेलाई अलराउन्डर हुन एकदमै पनि मन लाग्छ। तपाईँको खेल जगतमा, अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनायो भने तपाईँको अभिनयको हिसाबले होस्टेल 3 जस्तो फिल्मबाट डेब्यू गरेँ र सोसल वर्क मैले धेरै पहिलाबाट गरिरहेको थिएँ। र मेरो विचारमा देशको गतिविधि हेर्दा भ्रष्टाचारले थिलो थिलो भएको मेरो राष्ट्रमा आज चाहिँ देशलाई बनाउन हामी जस्तो जेनजी युवाहरू नउठे चाहिँ को उठ्छ भन्ने कुरा पनि आउँछ कि मनमा। त्यही भएर एकदमै आज चाहिँ पर्सा नम्बर 1 क्षेत्रमा उम्मेदवारी लिएर जनताको सेवा गर्न पाउँछु भनेर एकदमै आज छाती गर्वले फुलेको छ।
तपाईँको चुनावी एजेन्डा के छ? मतलब तपाईँलाई जनताले किन पत्याउने, किन जिताउने, तपाईँले मतदान किन गर्ने, के भन्न चाहनुहुन्छ यहाँ पर्सा क्षेत्र नम्बर 1 को मतदाताहरूसँग?
जति पनि हाम्रा पर्सा 1 नम्बर क्षेत्रका वासीहरू हुनुहुन्छ, म उहाँहरूलाई यति मात्र भन्न चाहन्छु, एक मौका दिनुहोस् तपाईँहरूको आवाज बन्नलाई, प्लिज एक मौका दिनुहोस् तपाईँहरूको मर्मलाई बुझ्नलाई। अवश्य पनि राम्रो काम गरेर देखाउनेछु। तपाईँहरू सबैजनाको आशीर्वाद, तपाईँहरू सबैजनाको दुवालाई लिएर हिँड्नेछु इन्शाअल्लाह। बस त्यति मात्र भन्न चाहन्छु सर।
तपाईँकै अरू प्रतिपक्षी दलका नेता कार्यकर्ताहरूको एउटा टिका टिप्पणी के छ भने मोहम्मद उमर खान भाइ चितवनमै ठिक हुनुहुन्थ्यो, बेकारमा यहाँ पर्सा आउनुभयो। चुनावी रणभूमिमा तपाईँ टाढा टाढासम्म देखिराख्नु भएको छैन, सोसल मिडियामा हल्का सक्रिय हुनुहुन्छ, तर यहाँ ग्रास रुटमा पार्टी नयाँ छ, सङ्गठन छैन, अनि तपाईँलाई चुनाव जित्न त धेरै चुनौती छ नि त यहाँ, तैपनि तपाईँ यो हिम्मत गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
यस्तो अब हाम्रो बाहुबली दिग्गज नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू मेरो अग्रजहरू हुन्, हैन? उहाँहरूलाई बारम्बार तपाईँहरूले भोट दिएर विजय गरिराख्नु भएको छ। अब हामी जस्तो युवालाई पनि पालो दिनुहोस् भनेर भन्न चाहन्छु कि मैले बारम्बार भन्छु, हाम्रो एउटा औँलाको निर्णयले हिसाब गर्छ कि तपाईँले पर्सा 1 नम्बर क्षेत्र विकास गर्नुहुन्छ कि विनाश गर्नुहुन्छ। त्यही भएर म जति पनि हामी भोट माग्न आउने जति पनि तपाईँको क्यान्डिडेट हुन्छौँ नि, उहाँहरूलाई सोध्न चाहिँ पर्छ कि तैँले मेरो लागि 5 वर्षमा के गर्न सक्छस् भनेर, मेरो बच्चाको फ्युचरको लागि के गर्न सक्छस्।
तपाईँ के गर्नुहुन्छ? यो 4-5 वटा कुरा यदि गर्नुपर्ने हो भने तपाईँ जितिसकेपछि के गर्छु भन्ने अठोटका साथ पर्सा आउनु भएको छ?
हरेक त्यो काम जुन चाहिँ जनताको खुसी होस्, जसमा खुसीमय होस् मेरो जनताहरू, अभियसली त्यही काम गर्ने त सबैको धारणा नै हुन्छ। र बोल्नुभन्दा पनि मैले भनिसकेँ मलाई काम गर्न एकदमै अत्यन्तै मनपर्छ भनेर। सो मेरो विचारमा जति पनि वीरगञ्जवासीहरू हुनुहुन्छ, एक मौका चाहिँ मलाई अवश्य पनि दिनुहोला तपाईँहरूको आवाज बन्नलाई।
यो जुन पार्टी छ राष्ट्र निर्माण दल, यसको अध्यक्ष हुनुहुन्छ समीम मिया अन्सारीजी, उहाँ पनि बारा क्षेत्र नम्बर 4 बाट चुनाव लड्नु भएको छ। त उहाँ प्राय काठमाडौँ बस्नुहुन्छ, तपाईँ चितवन बस्नुहुन्छ। यो बारा पर्सालाई टार्गेट गर्नुको कारण चाहिँ के हो? मुस्लिम भोटर?
मुस्लिम भोटर पनि भन्न मिल्दैन। यहाँ हाम्रो शुभचिन्तकहरू सबै धर्म जात जातिका छन्, सबैले हामीलाई मन पराएका छन्, चित्त बुझाएका छन्। र हाम्रा जुन सभापति हुनुहुन्छ शमीम मिया अन्सारी, एक सच्चा नेपाली जसले आफ्नो ठाउँ नाउँलाई बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। जनताले चुनेको छ, त्यही भएर हामी यहाँ आएका छौँ। र मैले भनि पनि सकेँ पहिला कि वीरगञ्ज 1 नम्बर क्षेत्रको भविष्य मसँग जोडेको जस्तो लाग्छ मलाई। Thank you.
अनि अब जस्तै तपाईँले यो बेला बेलामा बडा विवादमा पनि आइहाल्नुहुन्छ, ए उमर खानजी त बडा कडा मान्छे रहेछन् होइन, उमर खान अलिकति कडै अभिव्यक्ति दिन्छन्, त्यस्तो किसिमको भिडियो बनाइदिन्छन्, धर्म संस्कृतिको कुराहरू हुँदा त्यसमा अलिकति विवादित अथवा भनौँ न हिन्दू मुस्लिम हुँदाखेरि वीरगन्जमा अरू अरू ठाउँमा त्यस्तो किसिमको हुँदाखेरि तपाईँ पनि विवादमा आइहाल्नुहुन्छ।
हजुर।
त्यस्तो किसिमको पाकिस्तान समर्थक भनेर पनि तपाईँले आरोप लाग्छ, उमर खान त पाकिस्तानी कुराहरू बढी गर्छन्, यस्तो किसिमको आरोप लाग्छ। तपाईँले के लाग्छ, मुस्लिम र गैर मुस्लिम सबैको तपाईँले मत पाउँछ यसरी तपाईँले चित्रण गरिराख्दा, विश्लेषण गरिराख्दा, तपाईँले चिनाइराख्दाखेरि?
यस्तो छ सर, मैले यसलाई चाहिँ कसरी तपाईँलाई मूल्याङ्कन गर्छु भने मेरो पहिचान मेरो कर्म र मेरो परिमाणले निर्माण गर्छ, त्यसमा कुनै पनि तोहमत छैन। र जो एजुकेसन पढे लेखेका छन्, म उनीहरूलाई के भन्छु भने सोसल मिडियाले आज उमर खानलाई आतङ्कवाद घोषित गरेको हो, हैन, विशेष गरी मधेस प्रदेशमा, हैन। उमर खानलाई बुझ्नलाई तपाईँलाई उमर खानलाई भेट्नै पर्छ, हैन। भ्रममा नपर्नुहोस्, बुझ्नुहोस्, यो राष्ट्र बनाउने बेला हो, राष्ट्रलाई ध्वस्त पार्ने बेला होइन। त्यति मात्र भन्न चाहन्छु सर।
एकदम मलाई भरिपूर्ण तरिकाले विश्वास छ। मुस्लिम समुदायले मात्र होइन, मलाई जति पनि गैर मुस्लिमहरू छ उहाँहरूले पनि साथ दिनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। किनभने मलाई राम्रोसँग उहाँहरूले मेरो मर्मलाई बुझ्नु भएको छ, मेरो योजनाहरूलाई उहाँले बुझ्नु भएको छ। मलाई एकदमै अत्यन्त विश्वास छ उहाँहरूले मलाई साथ दिनुहुन्छ अवश्य पनि।